यता मलाई देखाउनु। के अरे महेश होइन, यी बात लाहानको मेयर महेश चौधरीको आफ्नै बुहारीले नगरपालिकामा जागिर खाएछ के उता एकाउन्ट शाखामा थायी कि अस्थायी करारमा?
वतै वतै छ न। त्यो खाएछ। एकाउन्ट शाखामा हुनुहुन्छ, एकाउन्ट शाखामा अस्थायीमा करारमा हो।
त्यसरी आफ्नै घरको मान्छेलाई जागिर खुवाउन पाइन्छ त?
अब त्यो त के हो, अब मैले त अब प्रश्न उठाएको हो।
तपाईँले कहिले प्रश्न उठाउनु भएन?
अब उहाँले अब बोर्डबाट निर्णय गरेर करारमा राख्नुभएछ,
बोर्डबाट निर्णय गरेर बोर्डको मान्छेहरू बौलाएको थियो क्या हो त्यस्तो निर्णय?
करारमा राख्नुभएछ। अब त्यो त
जस्तै तपाईँ उपमेयर हुनुहुन्छ, तपाईँले आफ्नो घर परिवारको सदस्य एकदम नातेदारलाई राख्न पाइँदैन नि।
अब त्यो त कानुनी व्यवस्था के हो, कानुन अब त्यहाँ प्रमुख प्रशासक अधिकृत हुन्छ, प्रशासन शाखा हुन्छ, ऐन कानुन विधि प्रक्रिया उहाँहरूले टेक्नुपर्ने हो, हेर्नुपर्ने हो। करारमा राख्नको लागि पनि कुनै कर्मचारीलाई होइन राख्नु नियम छ, विधि छ, प्रक्रिया छ। त्यो करार प्रक्रिया पुरा गरेछ कि छैन। एकैपल्ट बहुमतको छ भने बोर्डबाट एकैपल्ट डाइरेक्ट निर्णय गरिदिँदा पनि भएन। तर त्यो करार प्रक्रियाहरू मैले अहिलेसम्म त हेरेको
होइन, लाहान नगरपालिकामा अन्य मान्छेहरू छन् नि, अरू पनि त पढे लेखेका मान्छे होला, अरूको छोरीचेली होला, बुहारी होला, उनीहरूलाई पो अवसर दिन्छ। आफ्नै बुहारीलाई त्यहाँ अवसर दिने, आफ्नै चाहिँ मित्रलाई चाहिँ त्यो अवसर दिने, त्यो त म सोध्छु।
त्यो त अब त्यो त मेयर साहेबसँग सोध्नुहोस्, किनकि मैले पहिला पहिला नै म भनिसकेँ त्यो कसैको अब बोर्डको हाम्रो उपस्थिति बैठक हुन्छ, अब त्यो क्लोज कहिले हुन्छ, बन्द कहिले हुन्छ, त्यो अहिलेसम्म हामीलाई थाहा छैन। उपस्थिति हुन्छ, सामान्य प्रस्ताव आउँछ, अब एउटा प्रस्ताव छ भने त्यसमा छलफल हुन्छ, अब त्यसमा अर्को बैठक भए जेलसम्म त्यसमा लेखिराखेको हुन्छ, उहाँलाई जे जे मन लाग्यो त्यो प्रशासनलाई भनेर लेखिराखेको हुन्छ। अब कति बेला कुन निर्णय गर्छ के थाहा हामीलाई, किनकि बन्दमा क्लोज उहाँ एक्लै गर्नुहुन्छ, एक्लै गर्नुहुन्छ भने अब जे मन लाग्यो त्यो लेख्दै गर्छ।
मेयरले मात्रै नगरपालिका चल्ने भयो, उपमेयर भन्ने पदको व्यवस्था किन गरियो त?
अब त्यो त राज्यले सोच्नुपर्ने कुरा हो। अब उपमेयरले, अब हामीले अहिले अदालतमा पनि चार चारवटा मुद्दा दिएको छौँ, अदालतको आदेश पनि उहाँले मान्नुभएको छैन। उहाँले अदालतको आदेशलाई पनि अवहेलना, कुनै किसिमको अदालतको आदेश आइसकेपछि कुनै किसिमको कन्ट्याक्ट, कुनै किसिमको सहयोग, कुनै किसिमको जानकारी भएको छैन।
ल।